हिमशिखर मिडिया प्रा.लीले आज टेलिभिजन र रेडियोको वार्षिक उत्सवको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। टेलिभिजनको 15औं र रेडियो हिमशिखरको 9औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मिडिया प्रालीका अध्यक्ष ध्रुव प्रसाद नेउपानेले भूकम्पले थला पारेको अवस्थापछि तङ्ग्रिँदै गरेको केही समयपछि कोरोना महामारीको संकट झेल्नु परेको र जसोतसो टेलिभिजन र रेडियोको प्रसारणलाई निरन्तरता दिन सफल भएको भन्दै सम्पूर्णमा धन्यवाद ज्ञापन गर्नुभएको थियो। यस्तै उहाँले आगामी दिनमा टेलिभिजन र रेडियोको तरंग मार्फत जनजीविकाका सवाललाई थप सशक्त ढंगले उठाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। यस्तै उहाँले टेलिभिजन र रेडियोलाई आजको दिनसम्म ल्याउन सहयोग गर्ने सम्पूर्णप्रति आभार व्यक्त गर्नुभयो।
आज माघ 5 गते हिमशिखर मिडिया प्रा.लीद्वारा सञ्चालित हिमशिखर टेलिभिजन र रेडियो हिमशिखर क्रमशः 15औं र 9औं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण यस मिडिया गृहका होनहार कर्मचारी साथीहरू, तपाईँ सबैलाई विशेष धन्यवाद तथा यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन पूर्ण योगदान दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै बखत हाम्रो संस्थालाई माया गर्ने हाम्रा श्रोता, दर्शक तथा विज्ञापनदाता, संस्थाका सञ्चालक साथीहरू सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
झापाको दमकलाई मुकाम बनाएर 14 वर्ष अघि सुरु भएको हिमशिखर टेलिभिजन प्रसारणको आफ्नो छोटो समयदेखि नै पूर्वको बेग्लै पहिचान बन्दै आएको छ।